लुका 1 अध्याय। लुका 1 अध्याय हामी सरर 39देखि 45सम्म, त्योभन्दा पनि पहिला 39 हामी पढ्नेछौँ, सबै एकसाथ पढ्नेछौँ ल। एकसाथ 39 र 40 हामी पढ्नेछौँ। पाउनुभयो सबैले? पुरानो नियममा छैन है, लुका चाहिँ नयाँ नियममै नै छ। अनि हामी यो हप्ताको बर्थडे बोयहरूको लागिलाई, गर्ल्सको लागिलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो सानो नानी प्रिस्किलाको अस्तिको शनिबार बर्थडे थियो, अनि लगत्तै हिजो शनिबार निशान भाइको बर्थडे थियो। उहाँलाई ताली बजाएर बर्थडेको हामी शुभकामना र आशिष बोल्नेछौँ। ताली पनि निकै के अरे लोभ गरेरै बजाउनु भएको जस्तो छ त। ल हुन्छ, हामी पढ्नेछौँ। रेडी, 1, 2, 3, गो। ती दिनमा मरियम आतुरीसँगले पहाडतर्फ यहुदियाका एउटा गाउँमा गइन्। 40 पद। र जकरियाको घरमा पसेर एलिसिबालाई अभिवादन गरिन्। फेरि पनि हामी 39 पद पढ्नेछौँ ल। एउटा शब्दलाई धेरै राम्ररी याद गर्नुहोस्। त्यो शब्द तपाईँको बाइबलमा एउटा, दुईटा, तिनवटा, चारवटा, तिनवटा शब्द पश्चात आउँछ। रेडी, 1, 2, 3, गो। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाका एउटा गाउँमा गइन्। अब 39, 38 पद पनि हामी पढ्नेछौँ। सबैले पढ्नु ल। रेडी, 1, 2, 3, गो। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गीयदूत तिनीबाट बिदा भए। सबैले भन्नु त आमेन। स्वर्गीय पिता, हामी धन्यवाद दिन चाहँदछौँ। आजको वचनबाट हामी प्रत्येकसँग तपाईँ बातचित गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा। सबैले भन्नु आमेन। बस्नु सक्नुहुनेछ तपाईँ। म आज तपाईँलाई तिनवटा बुँदा यहाँबाट भन्नेछु। एक नम्बर बुँदा चाहिँ जहिले पनि परमेश्वरको वचन हामीमा आउँदाखेरि जहिले पनि यस भन्नुपर्छ। सबैले भन्नु त मसँग, हो भन्नुपर्छ। के को लागिलाई? खालि वचनको लागिलाई मात्रै। सबैले भन्नु त आमेन। यहाँ चाहिँ मरियमलाई स्वर्गीयदूत भेट्न आएको छ। अनि बाइबलले भन्दछ, स्वर्गीयदूत भेट्नु आउँदाखेरि बाइबलले भन्दछ अभिवादन टक्राएको छ। अभिवादन टक्राउँदाखेरि बाइबलले भन्दछ, ए कृपा पाएको नारी, तिमीलाई सलाम, तिमीलाई अभिवादन, तिमीले परमेश्वरबाट निगाह पाएका छौ। अनि यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि निगाह पाइसके पश्चात स्वर्गीयदूत र मरियमको बिचमा वार्तालाप हुँदछ। वार्तालाप धेरै लामो, कति लामो त थाहा छैन मलाई, तर मरियम र के अरे ग्याब्रिएल स्वर्गीयदूतको बिचमा धेरै लामो वार्तालाप हुँदछ। अनि यो वार्तालाप चाहिँ किन भयो त भन्दाखेरि, किनभने स्वर्गीयदूत ग्याब्रिएलले चाहिँ एउटा सन्देश बोकेर आएको थियो मरियमको लागि। मरियम, तिमी चाहिँ अब गर्भवती हुनेछौ, अनि त्यो गर्भधारण गरेको बच्चा चाहिँ को हुनेछ त भन्दाखेरि उद्धारकर्ता हुनेछ। अनि उसले के अरे मरियमले सोध्दछिन्, मैले कुनै पुरुषलाई नै चिनेको छैन, कसरी म गर्भधारण हुने? त्यतिखेर स्वर्गीयदूतले भन्दछ, पवित्र आत्मा तिमी माथि आउनुहुनेछ र तिमी चाहिँ पवित्र आत्माको सामर्थ्यद्वारा चाहिँ तिमी के हुनेछ? गर्भवती हुनेछौ। सबैले भन्नु त आमेन। गर्भवती हुनेछौ। तर अब यो चाहिँ मरियमले चाहिँ एकदम सोच विचार गर्न लागेको छ। तपाईँले यो खण्डलाई पढ्नुभयो भने धेरै लामो खण्ड छ यो। लुका एक अध्याय धेरै लामो खण्ड छ। अनि यो खण्डमा चाहिँ मरियम र स्वर्गीयदूतको वार्तालाप हुँदा हुँदै नै मरियमलाई एउटा प्रस्ताव आउँछ। त्यो प्रस्ताव पनि कहाँबाट? डाइरेक्ट स्वर्गीयबाट, डाइरेक्ट स्वर्गीयबाट। अनि तपाईँले मरियमको बारेमा पढ्नुभयो भने चाहिँ मरियम चाहिँ एक पवित्र, आफैलाई चोखो राखेको, आफैलाई परमेश्वरको के अरे परमेश्वरको वचनअनुसार आफैले आफैलाई पवित्र राखेको कुरोहरू हामी पाउँदछौँ। तर आज धेरै पटक प्रभुको काम चाहिँ धेरै स्त्रीमा किन पाउँदैनौँ भन्दाखेरि आफैले आफैलाई कहिले पनि चोखो राख्दैन, आफैले आफैलाई कहिले पनि पवित्र राख्दैन। तर यहाँ चाहिँ त्यत्रो हजारौँ स्त्रीबाट पनि ग्याब्रिएल स्वर्गदूत एउटै स्त्रीको घरमा आएको छ। त्यो पनि बाइबलले भन्दछ मरियम कन्या कहाँ? बाइबलले डाइरेक्टली भन्छ कन्या। नेपालीमा जब हामी कन्या भन्छौँ भने इङ्ग्लिसमा यसलाई भर्जिन भन्दछ।
अर्को भाषाले भन्यो भने कुनै केटा या कुनै के अरे स्त्रीसँग पनि कहिले पनि नराम्रो सम्बन्ध नराखेको स्त्रीको माझमा चाहिँ परमेश्वरको योजना प्रकट भएर आएको छ। कतिजनालाई लाग्दो होला कि मैले पवित्र जीवन जिएको धेरै लामो भइसक्यो, मैले प्रभुको उपासना गरेको, प्रभुको आराधना गरेको, प्रभुलाई महिमा दिएको धेरै लामो भइसक्यो, तर पनि मेरो जीवनमा किन चाहिँ परमेश्वरको योजना देखा पर्दैन? तर यो मरियमकोबाट सिक्नुहोस् प्रिय, कि तपाईँले जब परमेश्वरलाई नै आफूलाई अर्पण गर्नुहुन्छ नि, परमेश्वरको योजना कतै न कतैबाट तपाईँ र मेरो जीवनमा प्रकट भएर नै छाड्छ। रिसेन्टली एकजनासँग मैले वार्तालाप गर्ने मौका पाएँ। घरले प्रेसराइज गरिरहेको छ, विवाह गर, विवाह गर, विवाह गर, विवाह गर। अनि मैले भने प्रभुको समयमा जे पनि कुरो हुन्छ। तपाईँलाई थाहा छ, यो स्वर्गीय र पृथ्वीमाथि समयमा मात्रै परमेश्वरले के सबै कुरा गर्नुहुन्छ, समयमा मात्रै, समयमा मात्रै। कोही कोही बेला मेरो क्याब्रिना जब पनि गर्भमा आयो, अब आतुरी भयो नि, आम्मामामामा, कहिले हेरौँ, कहिले हेरौँ, छोरीलाई कहिले हेरौँ, 9 महिना त रुङ्नु गाह्रो परिसक्यो। त्यो पनि बाउलाई, आमालाई त छिट्टै गाह्रै भइसक्यो नि, आमालाई त यता भक्कै उता भक्कै हिर्काउँछ हो। आमालाई त कति गाह्रो भयो। तर हामीले 7 महिनामा बेबी चाहेर के भएर परमेश्वरको योजना चाहिँ 9 महिनाको बादमा मात्रै जन्मिने। यसको मतलब परमेश्वरको योजना जहिले पनि उहाँको समयमा हुन्छ। सबैले भन्नु त आमेन। यहाँ चाहिँ मरियमले अब एउटा शब्द पायो, तिमी चाहिँ गर्भवती हुनेछौ। अनि पुरानो नियममा गर्भवती हुनु चाहिँ त्यो पनि भर्जिन केटी, त्यो पनि एउटा कन्या स्त्री चाहिँ गर्भवती हुनु चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो पाप थियो। अब यो स्त्रीले एकदम मेजर गर्नु पर्थ्यो। अब मेरो मग्नी मात्रै भएको छ, अब उसले सोच्नु पर्थ्यो, अब मेरो बुढाले त एक दिन न एक दिन त सोध्छै सोध्छ, होइन बुढी होइन, बिहे आउने आउने बेलामा त तिम्रो पेट त के भएको, फुसुसुसुसु ग्यास जस्तै माथि आइरहेको छ त। अब उसले एक न एक दिन त भन्नु पर्यो नि, एक न एक दिन त, किनभने गर्भवती अवस्था चाहिँ यस्तो अवस्था हो, 2 महिना 3 महिना ढाँट्नु सक्ला होला, त्यहाँदेखि उता ढाँट्नु सक्दैन, ढाँट्नु सक्दैन। अनि यो स्त्रीले आफैले सबै नापतोल गर्नु पर्थ्यो, उसले भन्नु पर्थ्यो, यो उसले अब प्रभुको वचनलाई यस भन्नुभन्दा अगाडि उसले आफ्नै जीवन चाहिँ कस्तो हुनेवाला छ त्यो कुरो नापजोप गर्नु पर्थ्यो उसले। अनि उसले के अरे उसले नाप्यो भने, उसले सबै कुरो हेऱ्यो भने उसले अब कुन कुन सतावट भोग्नुपर्छ उसले प्रभुको वचनलाई यस भन्दाखेरि। तर तपाईँलाई थाहा छ, कोही कोही बेला जब जब हामी प्रभुको वचनलाई यस भन्छौँ नि, तब मानिसको जीवनमा केही न केही सतावट आउँछ। तर त्यो सतावट भोगेर हामी जाउँ त प्रभुको योजना र प्रतिज्ञा जन्मेर नै छाड्छ। यो स्त्रीकोमा पनि त्यही भएको छ। यो स्त्रीले के भने, यहाँ तपाईँले 38 मा पढ्नुभयो भने, अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार हो। सबैले भन्नु त आमेन। जहिले पनि परमेश्वरको वचनलाई यस भन्नुपर्छ। धेरै पटक हामी यो संसारलाई यस भन्छौँ, तर यो संसारलाई बनाउने परमेश्वरको वचनलाई हामीले यस भन्नुपर्छ, यस भन्नुपर्छ। उसले यस भनिन्, उसलाई थाहा थियो मलाई मान्छेले ढुङ्गा हान्छ, तर पनि म यस भन्छु। उसलाई थाहा थियो मेरो मङ्गेतर युसुफले मलाई छोड्छ, तर पनि उसले के भने मैले यस भन्छु। उसलाई थाहा थियो समाजबाट ऊ बहिष्कृत हुनुपर्छ, समाजले उसलाई ढुङ्गा हानेर निकाल्छ, तर पनि उसले के भन्यो, यस नै भन्यो, यस नै भन्यो। हामीले जहिले पनि परमेश्वरको वचन, चाहे पुलपिटबाट होस्, चाहे तपाईँ पढ्दाखेरि होस्, चाहे कुनै दासहरूबाट होस्, चाहे सपनाबाट होस्, चाहे दर्शनबाट होस्, त्यतिखेर पनि हामीले यस नै भन्नुपर्छ, यस नै भन्नुपर्छ। किनभने परमेश्वरको वचनलाई यस भन्ने मान्छे अहिलेसम्म कहिले पनि फेल खाएको छैन। कहिले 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 तपाईँले उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म पढ्न, परमेश्वरको वचन मानेर जोही मान्छे समुद्रको माझमा गयो भने पनि समुद्रले उनीहरूलाई निल्नु सकेको छैन हो। परमेश्वरको वचनले भन्दछ, के अरे पावललाई परमेश्वरले बोलाउनु भयो, ऊ के अरे उसलाई ऊ रोमी भएको थाहा पाएको कारणले गर्दाखेरि बाइबलले भन्दछ उसलाई रोम साम्राज्यमा पठाउँदै गर्दाखेरि बाइबलले भन्दछ नौका नै भाँचियो। परमेश्वरको योजनालाई, परमेश्वरको वचनलाई जसले यस भन्छ नि, नौकाले त के छ भने पानीले पनि निल्नु सक्दैन, पानीले पनि निल्नु सक्दैन। तर हामी धेरै पटक यस भन्नु त यस भन्नको लागि गाह्रो हुन्छ। मरियम कहाँ जाउँ हामी? मरियमले राम्रो तरिकाले हामीलाई कसरी परमेश्वरको वचनलाई यस भन्नुपर्ने हो, कोही कोही बेला तपाईँलाई लाग्छ नि होइन, मेरो बुढा त लुसिफरको भाइ नै हो क्या हो जस्तो पनि लाग्छ होला। तर त्यतिखेर पनि प्रभुको वचनलाई यस प्रभु, स्टिल म आदर गर्छु। कोही कोही बेला तपाईँलाई पनि लाग्छ होला, मेरो बुढी त के हो, मद्रासीको गुन्डै नै हो क्या हो जस्तो पनि लाग्छ होला। त्यतिखेर पनि प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँको वचनले जे भन्दछ म त्यसलाई यस भन्छु र अझै पनि म मेरो श्रीमतीलाई माया गर्छु। सबैले भन्नु त आमेन। कोही कोही बेला त नानीहरूलाई हेर्दाखेरि पनि च्याप्प समातेर फ्ल्याट्टै पछारौँ जस्तो लाग्छ होला, तर स्टिल परमेश्वरको वचनले के भन्दछ, हामी उनीहरूलाई माया गर्नुपर्छ। सबैले भन्नु त आमेन। माया गर्नुपर्छ। जब परमेश्वरको वचनलाई यस भन्दछ मानिसले, सबैले भन्नु त आमेन। जब जब मानिसले परमेश्वरको वचनलाई यस भनेको छ नि, जस्तै परिस्थितिमा पनि परमेश्वरले त्यसको जीवनबाट महान महान काम गर्नुभएको छ। तपाईँले उदाहरणको लागि हेर्नुहोस्, बाइबलमा सबभन्दा रुन्चे अगमवक्ता को छ? यर्मिया थियो। तर सबभन्दा परमेश्वरले शक्तिशाली अगमवक्ता बनाउनु भएको छ। परमेश्वरले भन्नुभयो, ए यर्मिया, तँ बेबिलोन कहाँ माझमा गएर कैदमा भएका व्यक्तिहरूलाई गएर प्रचार गर। उसले त आफै म त भाँडाकुटी खेल्ने, म त कहाँबाट सक्छु नि प्रभु भनेर भनिरहेको थियो। तर परमेश्वरको वचनले के भन्दछ, उसको हड्डीमा आगो जलिएको, त्यो मासीभित्र आगो जलेको जस्तो भयो। अनि